पोखराको फेवाताल आसपासका स्थानीय आन्दोलित भएका छन्। आन्दोलित स्थानीयले पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले फेवातालको संरक्षण र सम्वर्धनमा लाग्नुको सट्टा उल्टै फेवाताल देखाएर सिमसारको नाममा स्थानीयलाई तर्साएर उठीवास लगाउन खोजेको आरोप लगाएका छन्। सर्वोच्च अदालतले फेवातालको 65 मिटर मापदण्डभित्र रहेका संरचना हटाउन दिएको आदेशको अहिलेसम्म कार्यान्वयन गर्न भने महानगरले सकेको छैन। स्थानीयहरूले अदालतको आदेश पालना नगर्ने, पहुँच र सम्बन्ध नपुग्नेलाई व्यक्तिगत जग्गा भोगचलन गर्न रोक लगाई अधिकारबाट वञ्चित गराउने, अनुहार, पहुँच, आदेश र मुखको भरमा कानून स्थापित गर्ने पोखरा महानगरको विभेद र ज्यादती अन्त्यका लागि भन्दै फेवातालका उपल्लो क्षेत्रका बासिन्दाहरू एकजुट भएका छन्। महानगरको ज्यादती विरुद्ध सशक्त रूपमा आन्दोलनमा उत्रिने स्थानीयहरूले बताएका छन्। फेवाताल क्षेत्रका स्थानीय युवराज खतिवड़ाले पोखरा महानगरपालिकाले अदालतको आदेश पालना नगरेको बताए। उनले महानगरले आवासीय जमिनमा हक जमाउन खोजेको बताए। फेवाताल क्षेत्रको आवासीय जग्गा सुरक्षित गर्नका लागि प्रयोग गर्दा नियन्त्रणमा लिएका सवारी साधनहरू फिर्ता गर्न अदालतले आदेश दिँदा समेत पालना नगरेको स्थानीयको आरोप छ। फेवाताल भन्दा 5 किलोमिटर माथि रहेको जग्गामा समेत महानगरले हक जमाउन खोजेको स्थानीय बताउँछन्।
पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यज्यू र हामी यहाँको स्थानीयहरूलाई यही स्पोर्टमा बोलाएर तपाईँहरूले कार्यक्रम गरिदिनुहोस् न। यो कस्तो प्रकृतिको जमिन हो? मालपोत कार्यालय कास्कीलाई गएर सोधिदिनुहोस् न, सम्मानित अदालतलाई सोधिदिनुहोस् न। अदालतले आदेश गरेको छ, अदालतको आदेश पोखरा महानगरपालिकाले मान्नु पर्दैन। मालपोत कार्यालयलाई बुझाएको प्रतिवेदनको आधारमा हेर्ने आवासीय जमिन कानुन सबैले समान हुनु पर्दैन र हाम्रो आन्दोलन, हाम्रो माग, हाम्रो यो हो। यो मैले उठाएकै मुद्दाले यो मुद्दा मैले उठाए बापत मलाई चाहिँ दण्डित गर्ने, मलाई पक्राउ गर्ने, धरपकड गर्ने, मलाई विभिन्न किसिमका झुट्टा मुद्दा लगाउने गरेर पटक पटक मलाई प्रहरी हिरासतमा राख्नुभयो।
स्थानीय गीता भुजेलले पनि फेवाताल भन्दा 5 किलोमिटर माथि रहेको आफ्नो जग्गाको भोगचलन गर्न पाउनुपर्ने बताइन्। उनले जग्गामा प्लटिङ गरेर अन्य सबैले आफ्नो तरिकाले भोगचलन गरे पनि आफूहरूलाई प्लटिङ गरेर खेती गर्न महानगरले नदिएको गुनासो गरिन्। उनले लाल पूर्जा नभएका मानिसहरूले 5 तलाको घर बनाएर बस्ने तर लाल पूर्जा भएकाहरूले खेती लगाएर पनि खान नपाउने भन्दै सबै मिलेर न्यायको लागि आन्दोलन गर्नु परेको बताइन्।
हाम्रो माग यो हाम्रो हामी यहाँको जग्गाको मोहीहरू भएको हुनाले हाम्रो यो जग्गा हामीले आफूले आफ्नो तरिकाले भोगचलन गर्न पाउनु पर्यो क्या, पाएको छैन भन्नु पर्यो। सबैले पुरेर प्लोटिङ बनाउने, आफ्नो जग्गामा कस्तो खेती लाएर खान पाउने भन्ने अधिकार वरिपरिका सबैलाई भयो, हाम्रो चाहिँ त्यो भएन क्या।
केही बुझ्न सकेको छैन म त्यसै उसो, किनभने अलिकति आफ्नो नातागोता सम्बन्धित जसको पहुँच पुग्यो उसले चाहिँ उहाँहरूले गरिसक्नुभयो पहिला, त्योभन्दा माथि होइन। जस्तै हाम्रो यो विष्णु दाईहरू जुन उहाँहरूले पुर्नुभयो भोग चलन, अब उहाँहरूले पुरिसक्नुभयो यताउता। अनि म अब यही क्रममा भन्दाखेरि यही कुरा बुझ्दै जाँदाखेरि अलिअलि यसो मेसो पाउँदा यही ठाउँमा उहाँहरूले पुर्न पाउने।
अर्का स्थानीय देवीलाल लामिछानेको पनि त्यस्तै गुनासो छ। उनले उच्च अदालतले फेवाताल क्षेत्रका तिरो तिरेका र लाल पूर्जा भएका जग्गा हक भोग गर्न दिन आदेश दिए पनि महानगरले ज्यादती गरेर रोक लगाएको बताए। उनले जग्गाको रातो किताब सिरानीमा राखेर हिँडिरहेको बताए।
तपाईँको भर्खरै चाहिँ उच्च अदालतले पनि व्यक्तिका आफ्ना चाहिँ तपाईँको हक भोगका चाहिँ जग्गा सरकारी तिरोतिरेका जग्गाहरूमा स्वयंले चाहिँ प्रयोग आफ्नो चाहिँ हिसाबले आफ्नो चाहिँ चाहे अनुसारले उसले चाहिँ हक भोग गर्न पाउने, हक भोग गर्न दिनु भनेर उच्चले आदेश दिएको छ। तर ती कुराहरू सबै कागजमा सीमित भए। रातो किताब सिरानीमा हालेर हामी सुतिरहेका छौँ।
महानगरपालिकाले आफ्नो चित्त नबुझ्ने र पहुँच नपुग्नेलाई डोजर लगाएर रोक लगाएको उनीहरूको आरोप छ। महानगरका मेयर आचार्यले आफ्नो चित्त बुझाइदिनेलाई प्लटिङ गरेर जग्गा कारोबार गर्न खुला छाडेको आन्दोलित स्थानीयको भनाइ छ। उनीहरूले आवास क्षेत्रलाई मेयर आचार्यले हचुवाका भरमा सिमसार भन्दै स्थानीयलाई अनावश्यक दुःख र हैरानी दिँदै आएको दावी गरेका छन्। वर्षौंदेखि जमिनको उपभोग गर्दै महानगरमा तिरो तिर्दै आएका जग्गा धनीलाई आफू खुसी भोगचलन गर्न रोक लगाउन नपाउने उनीहरूको माग छ।